चिम्टेश्वर समाचार।
मिति पुगिसकेको काठहरू चाहिँ प्राविधिक लगाएर त्यसको आइडेन्टिफाई गर्ने, त्यसपछि गएर त्यसलाई कटान गर्न दिने समुदायलाई र त्यसको सट्टामा चाहिँ फलफुल रोप्ने, हैन। सुन्तलाको बिरुवा ठुलो भएपछि कस्तो देख्दो रहेछ हेरौँ, कागती पनि हेरौँ, हैन, नासपातीदेखि लिएर हरेक फलफुलहरू छन् नि त। अब यो अब भनौँ न, अब यो जुन पतझर जङ्गल क्षेत्रमा पतझरमा पर्छ, अब हाम्रो तपाईँहरूको क्षेत्र बढी हो क्या यो चाहिँ भनौँ न, अब अहिले माथिल्लो निकाय भने माथिल्लो बेल्ट भनेको चाहिँ अब हामीले चाहिँ के बुझेका छौँ भने फेरि यो निकुञ्ज भनेको चाहिँ हिमालको वरिपरि मात्र हुन्छ भन्ने होइन, चितवन पनि फेरि निकुञ्जै हो, होइन। त्यसैले यो क्षेत्रमा चाहिँ अब अलिकति हामीले नयाँ गर्ने हो कि यतातिर लागौँ मन्त्री, किनभने रुख चाहिँ रोप्ने, बिरुवा चाहिँ रोप्ने, भोलि त्यो काट्न पनि नपर्ने, कामै नलाग्ने क्या, होइन। त्यसले 10 वर्षसम्म अथवा 5 वर्षमा त्यसलाई कटान गरेर फेरि काट्न पाउन, फेरि रोप्न पाउन, त्यसको लागि पनि एउटा नयाँ काम त्यो होला जस्तो लाग्छ मलाई, होइन। फेरि अब हामी चाहिँ यो वन चाहिँ फेरि यो वन चाहिँ काट्ने यो हामीलाई चाहिँ आरोप लाग्छ कि यो भोटेलाई चाहिँ वन नदिनु रे, खसलाई मन नदिनु रे भन्ने उखान छ है। यो कसरी वन मार्ने खालको मान्छेहरू ल्याउँछ जस्तो लाग्यो। यो मलाई चाहिँ यो वनले केही न केही त्यसको उपार्जन केही हुनु पऱ्यो नि त, होइन। अब एउटा सालको रुख त्यो बारीमा उम्रियो भने त्यो उखेलेर फालिहाल्नुपर्छ, किनभने त्यो ठुलो भएपछि अब काट्न पाएन, है। त्यस्तै खालको अब त्यो कानुन त अब परिमार्जन त्यो संसदले पास भइसकेको छैन। संसदले पास भयो भने यो अत्यन्त ठुलो महत्त्वपूर्ण उपलब्धि हुन्छ। जुन अब यो गोदावरीमा यहाँले चाहिँ अब हामीलाई बोलाएर त्यसको चाहिँ तपाईँको त्यो आफ्नो धारणा सङ्कलन गर्ने काम गर्नुभएको थियो। हामीले पनि सुझावहरू दिएका थियौँ। मैले मन्त्रीज्यूले हिजो भन्नुभए अनुसार चाहिँ यो कार्यान्वयनको प्रक्रियामा छ, संसदले पास हुन्छ, लागू हुन्छ भने यो नै भिक्ट्री हो तपाईँको लागि एक नम्बर। यो दोस्रो चाहिँ यो जुन भू संरक्षणको जिम्मा चाहिँ त्यो हामी स्थानीयलाई नै दिनुपर्छ क्या। अब वन पर्छ, अब वन के अरे अब बाटो बनाउँछ स्थानीयले, होइन, समाउन आउँछ अनि परदेशीले त्यो वनले, होइन, वनले हो नि त, होइन त, तपाईँले हो नि त हामीलाई समाउने, होइन, हामी बाटो खन्ने, तपाईँले हामीलाई समाउने, होइन, भनेपछि त्यो तपाईँलाई भनेपछि तपाईँ होइन कि होइन, भनेपछि त यो भू संरक्षणको जिम्मा चाहिँ हामीलाई दिनुपर्छ, हेर्नुहोस्, होइन। किनभने आफ्नो ठाउँ भत्किन्छ भन्ने थाहा पाएर ल भोलि भत्केर त्यहाँ डिजास्टर निम्त्यो भने यसको जिम्मा नै आफै रेस्पोन्सिबिलिटी है। यो के अरे स्थानीय तह भनिसकेपछि उसले कहाँ कहाँ चाहिँ संवेदनशील क्षेत्र हेरेर बाटो खन्ला नि, होइन। यहाँ त तपाईँको अब म बाटो खन्ने तपाईँ समाउने भयो क्या, कुरो यस्तो छ है। यो यसको चाहिँ अलिकति मिलेको छैन, यसलाई चाहिँ मिलाउनुपर्छ भन्ने मान्यता हो। र तेस्रो चाहिँ यो के हो भने यो कार्यक्रमहरू कसले के के पठाए, खल्तीबाट पठाए कि कहाँबाट पठाए, यस्तो यो तपसिलतिर नजाउँ, यो बेकारको यो के हो भने यो आँखा रातो हुन्छ, यो गाला रातो हुन्छ हेर्नुहोस्, होइन। मलाई यसले चाहिँ इन्डाइरेक्टली घोच्यो, पख्लास भन्छ नि हेर्नुहोस्, होइन। त्यो भएको कारणले जुन कार्यक्रम पठाए पनि यो प्रदेशले सङ्घले जुन कार्यक्रम हामीलाई सशर्तमा पठाए पनि पठाउँछन् क्या प्रायः जसो, यो सशर्तमा पठाएको कार्यक्रमहरूको चाहिँ कार्यविधि हामीले बनाउनु पाउनु पर्यो, होइन, स्थानीय तहले बनाउनु पाउनु पर्यो क्या, होइन। कार्यविधि यो जुन तपाईँको कार्यविधि हामीलाई कार्यक्रम आउँछ, अब असारमा त अब सबै देखिसक्छ, अनि कार्यान्वयनको लागि त अब हामी त राम्रो बजेट पऱ्यो गरौँ भनेर भन्दाखेरि अब कार्यविधिले छेक्छ, अब कार्यविधि आउनुपर्छ भन्छ। यो स्थानीय तहमा कार्यान्वयन गर्ने कार्यक्रम सशर्त कार्यक्रमहरूको कार्यविधि पनि स्थानीय तहले नै बनाउँछ। हामी कहाँ पर्याप्त हामीले मेन पावर तयार गर्न पनि सकेका छैनौँ। हाम्रो सामुदायिक वन उपभोक्ताहरूले पनि के अरे तपाईँको वन डढेलो भयो भने आफू गएर त्यहाँ डढेलो निमाउनु छैन, आफू गएर तत्काल डढेलो निमायो भने निम्थ्यो होला, अनि पुलिसलाई फोन गरेर बस्छ, हेर्नुहोस् ल तुरुन्त आर्मीलाई फोन गरेर बस्छ। त्यसैले यो वन डढेलो नियन्त्रणको लागि के कुरा चाहिँ अब अहिलेको चाहिँ एक्जिस्टिङ तपाईँको अहिले उपकरणहरू के आएको छ त विश्वमा, होइन। हुन त अब अमेरिका पनि डढ्यो डढ्न चाहिँ, होइन, तर त्यसको लागि चाहिँ अब अहिले अब हामीले देखेको चाहिँ यो वन सामुदायिक वन चाहिँ डढेलो नियन्त्रण कार्यक्रम चाहिँ सामुदायिक वनभित्रै गर्नुपर्छ। जस्तो अब अस्थायी पोखरीहरू निर्माणदेखि लिएर त्यसपछि गएर तपाईँको त्यसमा चाहिँ त्यो एउटा के अरे यो पोर्टेबल दमकलहरू आउँदो रहेछ है। यो पोर्टेबल दमकलहरूदेखि लिएर त्यसमा चाहिँ नि बरु तपाईँले यो तालिम, एकीकृत तालिम चलाइदिनुहोस् होइन। अब यो हाम्रो यो जुन सामुदायिक वन उपभोक्ता समितिहरूलाई बाट चाहिँ 5 जना 10 जना चाहिँ व्यक्तिलाई चाहिँ नि एउटा अलिक फायर फाइटर, नत्र अब तपाईँलाई बोलाएर के काम है। मेरो वन सब डिभिजन वन कार्यालयको अगाडि अब वन तलाएर डढेल लाएर आएर आइरहेछ, कर्मचारीहरू गरेर बस्ने हो, तपाईँको कर्मचारी हेर्नुहोस् होइन। अनि त्यहाँ पुलिस बोलाउनु पर्ने त्यो भएन। यो चाहिँ के हो भने फायर फाइटिङ, यो जुन फायर फाइटर होइन, फायर फाइटरहरू चाहिँ तयार होस् भन्ने मैले चाहिँ यहाँलाई लागेँ।